सबैलाई गुड मर्निङ, शुभ प्रभात। आजको ब्लग पनि स्टार्ट हुन्छ। आज चाहिँ हिउँ पौलिएको रहेछ होइन, सबै हिउँ पौलिएको रहेछ बिहान बिहानै आज। अब आज क्रमशः आज सानो सानो भ्लग ल्याउँछु, धेरै ठुलो भ्लग ल्याउन्न, हेर्नु होला। Let's go. अनि अब हामी चियाबाट दिन सुरु गर्छौँ है। आज चिया खानाबाट दिन सुरु गर्छौँ। हाम्रा साथीले चिया बनाएर, खै साथी चिया देखाइदिउँ त।
चिया पनि त हाम्रो नेपालतिर अब चियापत्ती हालेर कालो हुन्छ नि, हेर्न जस्तो छ पानी त्यस्तै छ, चियापत्ती हाले पनि के गर्नु,
त्यस्तै चिया, जस्तो पानी त्यस्तै चिया होइन।
त्यस्तै चिया।
दाइ, म नेटबाट चेक गर्नु गर्छु ल, नेट राम्रो चलेको छैन।
हाम्रो साथीले चाहिँ तातो पानी खाँदैछन्, यता चाहिँ हिटर बलिरह। आज -4मा छ मौसम, बाहिर हिउँ सिउँ परिरहेको रहेछ अलिअलि। ल आज खानासाना खाइयो। खानासाना खाएपछि हामी सरर बाहिर आएका। यस्तो हिउँ जमिरहेछ होइन, बाहिर हिउँ जमिरहेछ। अब हिउँमा अब हामीले केही चित्रहरू बनाउँछौँ। खाना खाइयो, आज खाना खाएको चाहिँ हालिएन भ्लगमा होइन, केही चित्र बनाउँछौँ। सन्तोष भाइले देखाउँछन्, मैले कोर्दैछु चित्र। Let's go. यहाँ चित्र होइन, त्यहाँ छैन, त्यो डिलिट गरिहालेँ, हाल्नै मिल्दैन।
यसो ठाडो है।
गऱ्यो, रेडी, let's go. ल हेर गाइज, अब हामीले मैले हिउँमा चित्र बनाउँदैछु, नेपालको झन्डा होइन। अब यहाँ माथि चन्द्रमा, त्यो चन्द्रमा बनाउनु पर्छ नि त। इस निस्क्यो यार। यसलाई यहाँ गोलो बनाएर ट्याक्क लाइक नेपालको झन्डा यो। यता अब रुखहरू हुन्छ यस्तो, यहाँ नेपालको यस्तो छ हिउँ होइन, त्यो सबै जताततै जमेर यी। ल भयो, राख। यो चाहिँ मौसम सफा छ होइन। हिजो मिनी मार्केट गएको, आज चाहिँ केटाहरूले अब ठुलो मार्केट जाऊँ, सस्तो सामान पाइन्छ भन्दैछन् होइन। त्यो त आज मौसम चाहिँ त्यस्तो छैन, हिउँ पग्लिएको छैन, छिर्का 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 मात्र हिउँ छ। मौसम चाहिँ एकदम सफा छ आज। र मैले सानो क्लिप हाल्छु यो भ्यूको सर्ट भिडियोमा, यसो सर्ट भिडियोतिर पनि नजर लाग्नु होला है। आइडी खोलेर ओपन गरेर सर्ट भिडियो पनि हेर्नु होला। हल्का मैले यो भ्यूको मात्र फोटो एउटा सानो क्लिप हाल्छु। क्रोएसियामा अहिले हिउँ परिसकेको थियो हिजो, हिउँ पग्लिएर चाहिँ अहिले छिर्का छिर्का हिउँ छ, तर मौसम चाहिँ बबाल छ। ठाउँ चाहिँ दामी छ है, ठाउँ अहिले बबाल छ। गाइस, हाम्रा बा अब खानासाना खाएर खाना पचाउनलाई यसो नाच्दैछन्। अलि अलि पछाडि गर, कम्मरिया कम्मरिया। ओ गाइज, अब ट्याक्क दिउँसोको सुतेपछि अब सबैजना अब मार्केट जाने भन्नुभएको थियो। मार्केट जानलाई ब्याग र हातमा हल्का रुपिसहरू, यहाँको युरो this one, यहाँको युरो लिएर ट्याक्क अब सपिङ गर्न। यहाँको युरो यस्तो प्लास्टिकमा अब सिक्का छ, हराउँछ भनेर प्लास्टिकमा युरो हालेर ट्याक्क सपिङ गर्न। ए भाइहरू यस्तो अवस्थामा छन्। बाहिरको अवस्था चाहिँ यस्तो छ। यो अब दाइहरू यस्तो चिटिक्क परेर साइड ब्याग भिरेर मार्केट हिँडिसक्यो। अब यी हाम्रो झोला हातमा प्लास्टिक छ, यी हाम्रो हातमा प्लास्टिक छ। ऊ दाइ उता
हेलो, हामी चाहिँ सपिङको लागि गइरहेको छौँ सबैजना यहाँ टोलीहरू चाहिँ मिलेर।
आज टोली सपिङमा हिँड्दैछ। ऊ आज हिजो सानो मिनी मार्केट गएको, आज हामी ठुलो मार्केट, सुपर मार्केट उता लाल जोडी उता हिँडिसके अगाडि। हाम्रा जिन्दगी चले आज।
चलाएछ जिन्दगी है,
हाम्रा केटाहरूले मार्केट कुन मार्केट जाने भनेर कन्फ्युज छन्।
विवाद भइरहेछ यहाँ।
ल रोड क्रस गरौँ तुफान तीव्र गतिमा। अब हाम्रा साथीहरू तीव्र गतिमा रोड क्रस गर्छन् गोलीको स्पिडमा। हेलो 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 हेलो, गोलीको स्पिडमा अब
गाडी आयो रन्त्यो र।
ल ल ल छिटो गाई, छिटो हिँडौँ छिटो। ल हाम्रा टोलीहरू आज सुपर मार्केट, आज नयाँ सुपर मार्केट जाने भनेर आज 45 मिनट हिँड्ने अरे टोलीहरू। ल हाम्रा टोलीहरू पछाडि छन्। ए गुडो, हाम्रा टोलीहरूको नाक पनि देखिन्न राम्रोसँग, आँखा बाहेक केही पनि देखिन्न।
यस्तै छ यी मुख चाहिँ।
बाहिर यस्तो छ। हेलो, यो बाहिर यस्तो छ, अब नाक खोल्ने जस्तो मौसम पनि छैन। बाहिर बाहिर सेतो यी जता हेर सेतो।
पैसा त यहाँ नाक नाक त देखाउनै हुन्न केटा।
नाक देखायो भने त बिरला नाक जस्तो हुन्छ, चिसो।
चिसो चिसो र चिसो।
हजुरलाई यो क्रोएसिया आएर कस्तो महसुस भयो ल?
यस्तो महसुस भएको छ कि यस्तो कुरै छोडिदिउँ, आएको मात्रै थाहा हुन्छ। किरा बिलमा मान्छे पिलमा। अब काम त मिठो हान्नु चाहिँ यो नुनहरू पगाल्ने काम हो।
हाम्रा भीम दाजु, ल भन्नुहोस् हजुरलाई क्रोएसिया कस्तो लागिरहेछ?
हजुर सर नमस्कार। हजुर क्रोएसिया अब यो नेपाल जस्तो जस्तै हो, हावापानी वातावरण चाहिँ त्यस्तै लाग्यो, तर यहाँ अब बेरोजगार भइएको छ, बुङ्गो बसाइ छ।
हजुर अलि चिच्याउनु होला, मसँग माइक छैन सुन्ने, अलि चिच्याएर बोल्न पर्छ।
त्यस कारणले गर्दाखेरि अब बिस्तारै होला केही अब सहजता मिल्ला भन्ने एउटा आशावादी भएर अहिलेसम्म यहाँ
त्यो मेरो गाडी
हजुर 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 आएको कति दिन भयो?
बसिरहेको छु। म आएको चाहिँ हजुर अहिले 14 दिन भइसक्यो।
14 दिन भइसक्यो।
हजुर।
यो हाम्रो हिउँहरू देखाउँदैन हाम्रो।
हजुर ल हाम्रा राई दाइ।
हेलो हेलो नमस्कार हजुर सम्पूर्णमा। एकदम कोरिया बसाइ चाहिँ यो चिसोले गर्दा लास्टै बिजो ए क्रोएसिया, सरी क्रोएसिया बसाइ चाहिँ यो चिसोले गर्दा लास्टै कोरियन, पहिला कोरियन ल्याङ्ग्वेज पढेकोले त कोरियातिरै
कोरिया
हो
गएछ। अनि खास यो यहाँको मौसमको बारेको कुरा गर्दाखेरि चाहिँ लगभग हामी चिसो ठाउँ सोलुखुम्बुतिर बस्ने हो, त्यही भएर खासै हामीलाई चाहिँ त्यति धेरै केही पनि मौसमले चाहिँ इफेक्ट गरेको छैन, राम्रै छ भनौँ। अब यस्तै हो, अब क्रोएसियाको त सबै कुरा हामी बेरोजगारी छौँ, सम्पूर्णलाई जानकारी भएकै कुरो। हजुर
थाहा भएकै कुरो हो त्यो त। अनि हाम्रो ज्ञानी दाइलाई के छ त?
ठिकै छ, ठिकै छ, जाडो मौसम धेरै चिसो छ।
ठिकै छ, जिन्दगी चलेकै छ के रे?
यस जिन्दगी चलेकै छ राम्रै, जाडो छ।
ल हाम्रा लोकेन्द्र भाइलाई कस्तो छ त? अनि खालि खालि फोना बोलेरै जिन्दगी चल्ला जस्तो लाग्छ कि अब घरिघरि काम साम पनि गर्ने हो जस्तो लाग्छ?
एकदम काम कसरी गर्ने, काम त अवश्य त हो नि त होइन।
अनि ल
के काम नगर्ने यसो मजा गर्नुपर्छ नि त हो नि।
अनि हामी तिमी भनेको यो हाम्रो भलको सबैभन्दा मेन पात्र हौ होइन? तिमीले अब के भन्नु पर्यो भन्दा यो आजको यो मौसम छ नि, यो हिउँमा हिँड्दाखेरि हजुरलाई कस्तो महसुस भयो?
एकदम एकदम बिन्दास जामै हिउँसिउँ खेलामै आजै ट्याक्क यता।
बिन्दास, चिलिम चिलिम पुतली भयो त्यसमा। ल यी आजको मौसम यी कसले भन्छ स्विजरल्यान्ड जानुपर्छ हिउँ खेल्न भनेर।
कालिम्पोङ देखेन। यो
ल हेर यहाँ घरका छत छत हिउँ, हाम्रा टोलीहरू धेरै राम्रो के यार यो यहाँको उस चाहिँ होइन, धेरै राम्रो यहाँको मौसम। अब हाम्रो टोलीहरूका कुरा पनि सुनिहाल्नु भयो। अब टोलीहरूले के के किन्छन् अहिले, सायद मार्केटभित्र क्यामेरा देखाउनु त पाइन्न, एक दिन त मैले देखाएको थिएँ। अब फेरि आज पनि मार्केटमा क्यामेरा देखाउनु मिल्यो भने मैले देखाउँछु है, हेर्न नबिर्सिनु होला। हाम्रा साथी पनि फोनमा बोल्न बिजी छन्, खालि बिजी। क्रोएसिया आएको नि 13 दिन भइसक्यो, खालि बजार जाने सामान किन्ने खाने, बजार जाने सामान किन्ने खाने बाहेक केही कामै भएको छैन।
बोल के भन्नु?
टिआरसी कार्ड पनि आउँछ आउँछ भोलि आउँछ भोलि आउँछ भन्दा भन्दै 14 दिन राखिसक्यो, गाह्रो छ। कोही यता आउने हुनुहुन्छ भने गोजाभरि पैसा र झोलाभरि चाउचाउ भरेर कोही यता आउँदै हुनुहुन्छ भने झोलाभरि चाउचाउ र गोजाभरि पैसा भरेर मात्र आउनु होला।
सब त्यहाँ त झालखाली घाटमा गयो। सर घामले केही खान्न, घुम्नु पऱ्यो सिधाले रात जाउँ कि यसो रातमा
चाउचाउ डालमोट सुकुटेहरू के भन्छ होइन, सबै ट्याक्क एक महिनालाई नास्ताको तयारी गरेर आउँदा यहाँ चाहिँ राम्रो हुने देखियो यसो छाँट हेर्दाखेरि, नत्र गाह्रो छ।
चामल भात
गोजा 200 युरो मात्र लिएर आउने भने 2 दिन टाँट पल्टिएर त घरबाट पैसा मगाउने स्थिति हुन्छ। कोही आउँदै हुनुहुन्छ भने ट्याक्कै यो कुरा बुझेर आउँदा हुन्छ। हुन त हामी अफ सिजनमा आएर पनि होला, तर यो टाइममा आउने मान्छेले चाहिँ धेरै सतर्क रहनुपर्छ। पारी अब मार्केट आउन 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 लाग्यो, अलि टाइम लाग्छ होला अझै मार्केट आउन चाहिँ।
गाह्रो छ।
केटाहरू उहाँ पुगिसक्यो यार, हामी अझै चोकमा छौँ।
भगवान् आसिन रहेछ भगवान् काम पारेको छैन नि अचम्म छ।
केटाहरू त आज गोलीको स्पिड हिँडिछन् चुइँ चुइँ। हामी चाहिँ अब तिनजना छौँ उहाँ, हामी तिनजना चाहिँ पछाडि छौँ।
र त के भने भाषा आउन्न त्यसै मेरो 5-6 महिना खाली बस्नुहुन्छ।
लोकेन्द्र भाइ, म र उहाँ चाहिँ पछाडि छौँ। यहाँ पनि पारी जाऊँ।
सिजन बेला काम चल्ने, अफ सिजन काम नचल्ने ठाउँ रहेछ।
एउटा पाउरोटी साउरोटी लाई यहाँ रहेछ है। म त नेपाली दाइ जस्तै चाहिँ भेट्छु कि नेपाली हो कि को हो?
ओके ओके भन्ने अब
नेपाली फेरि बोल्दैनन् क्या, झन् झन् बोल्दैनन्। मासाला साइकल लिएर चुइँ गइहाल्यो। यो मार्केट त आउनु भएको थिएन नि दाइ, फर्स्ट टाइम?
होइन, यता मार्केटतिर जाउँ न, राम्रो
म पनि आएको छैन यार यता त, फर्स्ट टाइम हो यो इलाकामा।
छैन। मासु
यहाँ सन्तोष भाइ आएको थियो अरे क्या अस्ति, कुरियर गर्न आयो। लोकेन्द्र ओइ
मासु सस्तो हुने।
बजार आएको?
सागसब्जी त हाम्रो नेपालतिर जस्तो मासु बराबर रहेछ यहाँ।
बजार आएको भनेको तिमी यो बजार आएको अस्तिको यहाँ के कहाँ कति टाढा हो यहाँ?
हजुर, म अहिले अस्ति कहाँ आइनँ म।
कुरियर गर्न आएको नि तिमी,
अँ, नजिकै छ।
कति टाढा हो यहाँ?
त्यही भएर मासु भात अब यसो खाने खायो अनि चलाइ चलाइ हान्ने मासु
फोनमै बिजी छ नि यार। ए यहाँ चाहिँ फर्स्ट टाइम आएको, यहाँ के रहेछ होइन,
भन्ने हो। अब के अन्त, भए त ठिकै हो, भएन
10 मिटर गाडी, 10 मिटर अग्लो गाडीलाई मात्र भित्र जान अलाउड रहेछ, अरूलाई अलाउड रहेन छ यहाँभित्र चाहिँ।
भने त यस्तो दुई चार 6 महिना खाइरहनु।
यहाँको के सिस्टम रहेछ कि यहाँ? यता त मार्केट रहेछ नि, सानो साना सानो सानो मार्केट रहेछ नि, यो पनि एउटा मार्केट हो कि। यहाँका मार्केट र घर चिन्न सकिन्न, यस्तै छ। अब साइकल पसल रहेछ यहाँ पनि। मार्केट त यहाँ पनि छ त। के भन्छन् केटाहरूले? सन्तोष यता केटाहरूले सुनेन नि। यस्तो हो नेपाल, नेपाल जस्तै जस्तै छ। मैले पासपोर्ट बोक्न पनि बिर्सिएछु, टिआरसी बोक्न पनि बिर्सिएछु। आज आपत हुने भयो, आज खत्तम 50 युरो फाइन लाग्ला जस्तो छ।
एउटा मेन दुबई अरे, दुबई रहेछ।
केटाहरू मस्त हिँडिरहेछन्।
अरू चाहिँ
ओइ मार्केट त त्यहाँ पनि छ त,
त्यहाँ माथि सानो मार्केट हो।
सानो मार्केट हो।
सिटी मार्केट त्यहाँ निस्क्यो
ठुलो मार्केट कहाँ छ त? म त खासै हिउँ नपर्ने रहेछ यो सन्तोषले ल्याएको मार्केटतिर। यो नयाँ ठाउँ, नयाँ ठाउँ, नयाँ इलाका।
यो हाम्रो आफ्नो इलाका।
नयाँ गरेको जीवन सङ्घर्ष।
ए सन्तोष अगाडि हिरो
तर यो ठाउँमा राति बबालको लाइटै लाइट दामी हाल्छ यहाँ।
हो।
यो
ओ रेस्टुरेन्ट इलाका आइछ नि यो, त्यहाँ रेस्टुरेन्टको बोर्ड आइसक्यो नि त,
रेस्टुरेन्ट उता त बबाल छ।
बवाल छ। ऊ त्यो रातो लाइट बोलेको पेट्रोल पम्प होला त्यहीँ होला। फेरि उस
होइन पसल पनि त्यही हो।
यो पार्क पनि त रहेछ नि यहाँ
पहाड
सानो।
पोस्टल अफिस देखाइदिनु त्यहाँनिर, त्यसको अगाडि पल्लो बिल्डिङ। अब आउनु लाग्छ
धेरै आएका
अगाडि पार्क क्लब, रेस्टुरेन्ट क्लब।
14 दिनदेखि बल्ल राम्रो बार भेटाइयो आज। आज बल्ल अलि राम्रो सिटीतिर आइयो। यहाँको सिटी भनेको यही हो केटा, हामीले देखेको सिटी यही हो देखेको। अब यहाँ सबै टाइमहरू देखाला। अब हामीले रोड क्रस गर्न टाइम हेर्ने यहाँको ढङ्ग छैन।
-1 छ कि -1 छ? -1 छ टेम्परेचर।
-1 रहेछ टेम्परेचर अहिले फिलहालको। ऊ त्यो मार्केट त्यहीँ लेखिया रहेछ हो, एउटा मार्केट त्यहीँ लेखिया रहेछ। हाम्रो दाइ, खै दाइ यता हेर्नु त, दाइको अब मास्क जमेर त्यस्तो छ फेरि हो, आँखी जमेर।
एउटा भित्र ओ पुरा आइस जमेर
ऊ
बन्द छ कि के हो त्यो?
खुल्ला छ, खुल्ला छ मार्केट।
गाडी गएको थिएँ अनि म
अनि
गाडी चाहिँ सेन्डल खालको मान्छे हेर्दै
बजारमा आफ्नो।
मोबाइलै खस्यो क्या यसो, यसलाई ददर्दन भन्नु पर्यो भनेको। ल्याएर गोरुको मासु बाहिर मासु पोस्टरमै गोरुको मासु यी के होइन बिफै नि हो।
खै ए हो त। ए सिधै
हो त्यसमा जाऊँ, त्यो खोन्जनमा कि खुम्जनमा सस्तो पाइन्छ अरे क्या।
सबै त्यहीँबाट सामान ल्याउँछन्। ए मार्केटहरू आइयो, यहाँको मेनु
सब किचन अहिले।
अलि युट्युबमा जुम गरेर हेर है।
पारी जानुपर्ने मार्केट।
कुन्जुममा हामी मार्केट आज कुन्जुममा सपिङ गर्न आज धेरै धेरै हिँडेर आज हम कुन्जमने चलेंगे आज।
अब नगर। त्यहाँ हो त।
मरैले पुग्दैन। चामलका पोका 8वटा पोका लिएर हिँडिहौँ मार्केटमा। अब मासु खोजेको मासु पाइए छैन। दाइहरूले दाल खोजिराखन्। सस्तो मात्र होइन, यहाँ महँगो पनि देखिन्छ। ल्याउनु 9 युरोको एउटा माछो। यस्तो छ माछाको प्राइजहरू। यो चिकनलाई 3 युरो रहेछ। फ्रेस होला फेरि, यो फ्रेसमा होला। हाम्रा केटाहरू सपिङ गरेर आइसके, मार्केट गरेर। हाम्रा केटाहरू मार्केट गरेर आइसके। कहाँ कहाँ? छैन, अर्को मार्केट छिर्ने भयो के। हामी चाहिँ मार्केट गरेर आज धेरै चाहिँ सामान किनेर हिँडिसक्यौँ मार्केटबाट। अब भोलि भेट्नेछौँ अवश्य। ल बाई भनिदेऊ त लोकेन्द्र। आजलाई यति। अब धेरै सामान बोकेपछि स्या स्या हुन्छ, भ्लग गराउन सकिन्न। आजलाई यति गाइज।